मेरो नि मासु पऱ्यो है एउटै भ्यागुते बहुत। त्योहरूले नि दाउरा चिर्छन् हाम्रो गाउँतिर। यो चाहिँ के हो थाहा छ? बन्चरो। काम गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ लोकल ओए Hey guys, good morning, welcome back to my new vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। अनि अहिले चाहिँ बिहानको कति बजे भन्दाखेरि बिहानको 6 बजे छ। अनि यता हल्का ठिक उज्यालो नै भइसक्यो। उज्यालो भएर मैले चाहिँ हिजो बेलुकातिर झौला हालेको थिएँ होइन, माछा मार्नको लागि हिजो हालेको थिएँ। अनि अहिले त्यहीँ गइरहेको छु तान्नको लागि। हेरौँ है माछा परेको छन् कि छैनन्, कति परे पर्छन् कि नै। अहिले तल त्यहाँ कर्णाली छ, त्यहाँ चाहिँ कर्णाली देखिन्छ। मैले मुख नि धोसेन के, केही नै धोसेन नि, मुख नि धोसेन। उठेँ, उठ्ने बित्तिकै आइहालेँ। कर्णाली आइसकेँ। यही हो, यहीमा हालेछु मैले, यहीमा हालेछु। अब हेरौँ पर्छन् कि नै। अनि यहाँ चाहिँ है सुविधा त छ के, तर एउटा के सुविधा छैन भन्दाखेरि भ्लग त दामी दामी बन्छ है। यो ठाउँ चाहिँ त्यस्तो छ कि दामी दामी छ है, हेर्दाखेरि पनि बब्बाल अनि खतरा छ। तर नेट छैन के, नेट हिजो चाहिँ एउटा भिडियो हाल्नुको लागि मैले उता पारी के पारी डाँडामा गएर, डाँडा त्यहाँ फौजी चल्दो रहेछ, त्यहाँ गएर मैले अपलोड गरेँ क्या भिडियो। त्यस्तो मिल त्यस्तो छ क्या। अहिले चाहिँ कर्णालीमा पनि पुगिसकेँ, यी पछाडि बगिरहेको होला काल काल है। अनि यो भयो, यहाँ मैले हालेको छु नि यो यही हो के, यहाँ यस्तो यो बाँधेर त्यहाँ हालेको छु नि। अब देखाउँछु ल है, परेछ कि छैन, परेछ। 1 2 3। योमा चाहिँ परेन है। ओए एउटा माछा पनि मरेन यार, परेला सोचे। अब चाहिँ लोकल पारामा मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मुढो ल्याएर दाउरा, यत्रो मुढा छ क्या, मुढो ल्याएर चिरेर दाउरा बनाएर खाना पकाउनु पर्ने हुन्छ। लोकल स्टाइलमा खाना बनाउने, लोकल चुलोमा खाना बनाउँछु। सालेको माछा मार्न गएको एउटा नि माछा मरेन क्या, यस्तो रिस उठेछ कि के भन्नु। अब रिस उठेर के गर्नु है, परेन, भाग्य भए पर्छ। यो मैले के गर्नुपर्ने हुन्छ, यो मुढालाई चाहिँ मैले उठाएर लिनुपर्ने हुन्छ काँधमा, काँध। लोकल पाडामा मैले यहाँ काँधमा नि राखिसकेँ। अब चाहिँ यसलाई यो घरबाटै लग्छु, यताबाट जान्न, घरबाट जान्छु यसलाई। 50 केजी छ, तर म उठाइदिन्छु कि हामी चाहिँ लोकल केटा हो नि। हामी चाहिँ सहर गयो भने सहरिया बन्छौँ, अनि गाउँ आयो भने गाउँले केटा बन्छौँ। हामी जहाँ गयो त्यस्तै के काम गर्नुभन्दा अगाडि चाहिँ हामीले यहाँ लोकल पारामा स्याउ खानुपर्ने हुन्छ काटेर। यो चाहिँ त्यहाँ कोलपुरदेखि ल्याएको हो स्याउ, मैले ल्याएको थिएँ कोलपुरदेखि ल्याएर। यहाँ खानुको मजा नै बेग्लै छ क्या। यो स्याउ खाने अनि तागत आउँछ, तागत आएर तल चिर्ने हो। यो चाहिँ के हो थाहा छ? बन्चरो त्यस्तो गरेर चिर। यहाँ चाहिँ चन्दनको यो दाउरो, यो चाहिँ चन्दन, हाम्रो गाउँमा चन्दन पाइन्छ है। यति चिरिसके केटीहरूले नि दाउरा चिर्छन् हाम्रो गाउँतिर। वाह चिरिसके, सकिसक्यो। यत्रो थियो है, कति ठुलो थियो, अहिले चाहिँ सकिसक्यो। यिनीहरू ए छाउरा छाउरीहरू के छ? यो दाउरो चिर्दाखेरि चाहिँ अक्कल दिमाग लगाएर चिर्नुपर्छ, नत्र सकिन्न क्या चिर्न नि।
फुपूले प्लेट सफा गरिदिन्। दाउरा चिरेर पनि सकेँ। अब चाहिँ के गर्न बाँकी छ भन्दाखेरि खाना बनाउन बाँकी छ।
चाहिँ यहाँ बल्छी हाल्न आएको छु। यहाँका लोकल मान्छेहरू कस्तो नुहाइरहेको छ नि। ओ माछा भेटाएँ मैले। घर जाँदैनस्? यिनीहरू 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 यी बिनाकामा नखान नखान नआउँदा यस्ता गर्मीमा। 1 2 ल राइट राइट भ्यागुते बहुत। ल किन जा त जा ल 1 2 3। ओ डुबी गयो। ल ल ल वा म चाहिँ माथि बल्छी हाल्छु, बल्छी हाल्छु, बल्छीसँगै आज चाहिँ माछा बिहान झौला हालेको, झौलामा चाहिँ माछा मरेन। अनि भोलि चाहिँ नयाँ वर्ष भइहाल्यो है, भोलि चाहिँ नयाँ वर्ष भइहाल्यो। भोलि चाहिँ हामीले रोइला गर्नुपर्ने हुन्छ। हाम्रो बाख्राहरू फाल्छौँ क्या कर्णालीमा, बाख्राहरूलाई नुहाइदिन्छौँ भोलि नुहाउने हो। अनि मेरो बल्छी चाहिँ बल्छी चाहिँ यहाँ छ, बल्छी छ तर काँडो छैन। काँडो चाहिँ उता दाइले ल्याउनु भएको, दाइसँग माग्छु अहिले। अनि माछा पर्ने हो। यो लुगालाई धुन्छु अनि म बल्छी खेल्दासम्म अग्रिहाल्छ, सुकेपछि फेरि यसलाई आएर घर जान्छु। खतरा स्टाइल। यो चाहिँ काँडो योमा छिराउने, छिराउने, गाँठो पार्ने, गाँठो पारिसकेपछि अब यसलाई यस्तरी घुमाएर ट्याक्कै यस्तरी अब यहाँ पस्यो। अब चाहिँ अझ चाहिँ माछाको चारो काँडामा यस्तरी मिलाएर हाल्ने के। गदेउला हाल्छन् है, किराहरू हाल्छन्, हामी चाहिँ धुलो हाल्छौँ के, धुलो हालेर पार्छौँ। ओइ हालिसकेँ यहाँदेखि यो दुइटा माछा पर्छ। अब म चाहिँ कपडा धुन जान्छु अगाडि, यहीँ हालेर म कपडा धोएर आउँछु। ल अब चाहिँ म ऊ त्यो ढुङ्गा जान्छु, उता हो त्यो ढुङ्गा जान्छु है म चाहिँ। पौडी खेलियो। अब चाहिँ म माथि बल्छी तान्न जान्छु। माछो पर्दैन यार, बल्छीमा माछो पर्छ न, केमा माछो पर्छ यार। यहाँ सर्प यार, यहाँ डर लाग्दै। उही माछा खान आयो सर्प, दौडे। बल्छी तान्ने हो भाइ, माछा आउँछ अब।
माछो
फाइनली दाईको माछो पऱ्यो है बल्छीमा। ए यस्तरी अड्किन्छ है।
ढुङ्गो फुलबाईको छ, माछो मात्रै परेछ, उही त माछो
ढुङ्गो कहाँ गएको, माछा मात्रै आयो अरे। ए गाइस मेरो नि माछो पऱ्यो है एउटा। वा ढुङ्गो छैन है, ढुङ्गो कहाँ गइसकेको छ, तर माछो चाहिँ आयो। यो अर्को माछो दुईटा, ढुङ्गै छैन कि, ढुङ्गो हालेको, ढुङ्गो कहाँ फुत्केछ, तर माछो चाहिँ आएछ है।
ल्याउ त म
यसको मुखबाट माछो आयो र अर्को माछो है।
माछो
मेरो नि माछो पऱ्यो है एउटा। वा ढुङ्गो छैन है, ढुङ्गो कहाँ गइसकेको छ, तर माछो चाहिँ आयो। यो अर्को माछो दुईटा, हाल्नु दुई। यहाँ ल्याएन, यहाँ ल्याएन, म यहाँ ल्याएँ।
माछो नै
ओ माछो आयो, ओ देखाउनु न।
छोरो
लगातार होइन एकचोटिमा तिनवटा माछो परेको, एउटा दाइको अनि एउटा मेरो, अनि फेरि अर्को दाइको पऱ्यो, तिनवटा, फेरि तान्दा खायो। ओ दाइ
नै अहिले
भाइ
कहाँ
देखिस्
उसले देखायो। ठुसुक्क परिस। अरे कतिमा छिटो फाल्थ्यो होला त मोबाइल
देखिँदा नै
देखि त।
यो के आयो?
आइज लाग छिटो, आज लाग।
सो अहिले चाहिँ म है माछा नि मारेँ, जे होस् मऱ्यो, एउटा मऱ्यो। अनि अहिले चाहिँ म कहाँ गइरहेको छु भन्दाखेरि बाख्रा माथि झोला हाल्छन् क्या यिनीहरूले, कस्तो कस्तोमा बाख्रा चलाउँछन् है। अनि अहिले चाहिँ म कहाँ जान लागिरहेको छु भन्दाखेरि म चाहिँ भिडियो अपलोड गर्नुको लागि ऊ त्यहाँ क्या, त्यहाँ डाँडा, त्यहाँ गएर भिडियो अपलोड गर्छु के। त्यहाँ 4G चल्छ, त्यसैले हाम्रो पनि चल्थ्यो तर नेट बिग्रेछ, त्यसैले पारी गएर अर्काको मुगु गएर भिडियो अपलोड गर्छु।
सो अहिले चाहिँ यति माथि आइसकेँ, थकै नै लाग्यो, एक्लै आएको छ। अब यहाँदेखि म नेट चल्छ, म कहाँदेखि आऊ त्यहाँ त्यो गाउँदेखि, त्यहाँदेखि यत्रो बाटो हिँडेर त्यहाँदेखि यत्रो बाटो यहाँ डाँडामा आएँ। अब चाहिँ
आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु। अनि हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने सुझाव सल्लाह दिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई।